रिपोर्ट।
31 मेगावाट विद्युत उत्पादन सहित तराईको जिल्लाहरूमा 12 महिना सिंचाई सुविधा पुर्याउने उद्देश्यले सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको सुनकोशी मरिण डाइभर्सन आयोजनाको बाँकी काम अन्योलमा परेको छ। 13.3 किलोमिटर सुरुङ निर्माण सम्पन्न भइसकेको र बाँध निर्माण हुन नसकी पुरानो ठेक्का सम्झौता खारेज गरिसक्दा समेत बाँकी कामको लागि पुनः ठेक्का आह्वान गर्न ढिलाइ गर्दा आयोजनाको काम रोकिएको हो।
सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरण आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको काम अहिले अलपत्र परेको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको यो 13.3 किलोमिटरको सुरुङ निर्माण सम्पन्न भएको लामो समय भइसक्यो, तर सुनकोशी नदीमा बाँध निर्माण गर्ने काम अहिलेसम्म हुन नसक्दाखेरि अहिले सुनकोशी मरिन डाइभर्सन यो बहुउद्देश्य आयोजनाको यो सम्पूर्ण काम अहिले अस्तव्यस्त छ, अन्यल छ र अहिले सन्नाटा छाएको छ। भारतीय निर्माण कम्पनी पटेल र त्यसको नेपाली जेबी पार्टनर रमन कन्स्ट्रक्सन कम्पनीले सुनकोशी नदीमा बाँध निर्माण गर्नको निम्ति समयमै कामहरू पुरा गर्न नसकेको कारणले गर्दाखेरि आयोजनाले ठेक्का तोडेपछि अहिले पछिल्लो ठेक्का पनि नेपाल सरकारले आह्वान गर्न सकेको छैन। यो 13.3 किलोमिटरको सुरुङ निर्माण गर्ने ठेक्का लिएको चिनिया निर्माण कम्पनी कोबेकले तोकिएको समयभन्दा अगावै आफ्नो काम पुरा गरेको छ। सुरुङ दिनदिनै पुरानो हुँदै जान थालेको छ र उपभोक्ताहरूले यो आयोजनाबाट प्रत्यक्ष रूपमा लाभ लिन सकेका छैनन्।
सरकारको तर्फबाट नि यो कुरो केही पनि गरेको जस्तो हामी सर्वसाधारण मान्छेलाई पनि लागेको छैन। त्यो चाइनिज कम्पनीले जति खनिदियो त्यति नै हो। त्यस पछाडि एउटा कन्स्ट्रक्सनले गरेको गर्छ रे भनेर चाहिँ सुनेको थियौँ हामीले, त्यो पनि अब निस्केर गयो। त्यो अहिले चाहिँ सुनसान छ, यहाँ केही काम भएको छैन सुनकोसीको।
पहिलाको ठेक्कामा चाहिँ त्यसमा चाहिँ विशेष गरी बाँध निर्माण र त्यसै विद्युत गृह त्यो सँगै भएकोले अहिलेको ठेक्कामा पनि त्यही बाँध निर्माण र विद्युत गृहको चाहिँ सँगै नै पहिला जस्तो किसिमको स्कोप छ त्यही स्कोपमा चाहिँ नयाँ ठेक्का पनि लाग्नुहुन्छ र बचेको क्वान्टिटी पहिलाको कन्ट्र्याक्टरले जुन काम गरेको छ त्यसबाट बचेको क्वान्टिटीको काममा अहिलेको नयाँ नर्म्स अनुसारको रेटलाई राखेर हामीले चाहिँ यो नयाँ ठेक्का पत्र चाहिँ निकाल्छौँ।
यो 13.3 किलोमिटरको सुरुङबाट ल्याइएको पानीलाई यहाँ खसालिनेछ र यहाँ 31 मेगावाट विद्युत उत्पादन गरिनेछ। सबैको चासो र चिन्ता छ सरकारले छिटोभन्दा छिटो यो आयोजनाको बाँकी कामको ठेक्का आह्वान गरेर यसलाई सम्पन्न गर्नको निम्ति सबैको पहल प्रयास आवश्यक छ भन्ने आवाज उठेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कुसुमटार, सिन्धुली।